दर्शकवृन्द, कार्यकालको 4 महिना मात्र बाँकी छँदा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्तीमा परेका कुलमान घिसिङ नयाँ दल खोल्ने भन्दै देश विदेश दौडिए। 2084मा हुने चुनावमा दल नै खोलेर होमिने योजनामा रहेका बेला नेपालमा 23 र 24 भदौमा अचम्मको घटना भयो। जेनजी विद्रोहले केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो र अन्तरिम सरकार बन्न पुग्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको म्यान्डेट आगामी 21 गतेमा मध्यावधि चुनाव गराउने हो। यही प्रयोजनका लागि घिसिङ ऊर्जा, भौतिक र सहरी गरी 3 मन्त्रालयको बागडोर सम्हालिरहेका छन्। तर कुलमानले पुरानै पारा अर्थात् वास्तविकता नबुझी निर्देशन दिन थालेका छन्, जसको मारमा मन्त्रालयका अधिकारी परेका छन्। घिसिङले बुधबार मात्र 2 दिनभित्र अरनिको राजमार्गको कोदारी सडक सञ्चालनमा ल्याउन सडक विभागलाई निर्देशन दिए। यो सडक अवरुद्ध हुँदा चीनसँगको तातोपानी नाका ठप्प छ। पोहोरको बाढी पहिरोबाट क्षतिग्रस्त सडक बेला बेला निर्माण गरिए पनि हल्का वर्षामै अवरुद्ध हुन्छ, पहिरो खस्ने गरेको छ। तर यहाँको अवस्था नै नबुझेका घिसिङले सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीलाई फोन गरेर गोदारी राजमार्ग तत्काल सञ्चालनमा ल्याउन आवश्यक जनशक्ति थपेर तत्काल 2 दिनभित्र अवरोध हटाउने गरी काम गर्नुहोस् भनेका थिए। तर गोदारी सडकको अवस्था भयावह छ। विभागका महानिर्देशक डाक्टर विजय जैसीको नेतृत्वमा बिहिबार अनुगमन टोली गोदारी पुगेको थियो। रनीको राजमार्ग अन्तर्गतको गोदारी सडक खण्ड सञ्चालनमा आउन अझै कम्तीमा 7 दिन लाग्ने भएको छ। गोदारी सडक खण्डको 5 स्थान पहिरोले क्षतिग्रस्त भएको छ। पहिरो रोकथाम तथा मर्मत गरेर सञ्चालनमा ल्याउन कम्तीमा पनि 7 दिन लाग्ने सडक विभागका प्रवक्ता प्रताप कुमार झाले बताए। गोदारी खण्डमा 25 मिटरदेखि 250 मिटरसम्मको पहिरो छ। साथै केही स्थानमा 10 मिटरसम्म सडक भाँसिएका छन्। अहिले पनि पानी परिरहेको छ। गोदारी सडक काठमाडौँबाट तातोपानी नाका हुँदै गोदारीसम्म जोडिएको प्रमुख मार्ग हो, जसले नेपाल चीन व्यापारमा महत्त्वपूर्ण भूमिका खेल्छ। तर वर्षायाममा बाढी पहिरोका कारण यो सडक बारम्बार अवरुद्ध हुने र क्षति पुग्ने समस्या छ। सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका 2 इको क्षेत्रमा पहिरोका कारण सडक 1 महिनादेखि अवरुद्ध छ। यसले तातोपानी नाका पूर्ण रूपमा प्रभावित भएको छ, जसबाट 1000 भन्दा बढी कन्टेनरहरू अड्किएका छन्। दसैँ नजिकिँदा आयातित सामानहरू कुहिने र व्यापारमा करोडौंको घाटा भइरहेको छ। बाह्रविसे डोलाल घाट खण्डमा सडक जीर्ण भएको छ। कतिपय ठाउँमा साँगुरो र खतरनाक बनेको छ। कन्टेनर ट्रकहरू चलाउन कठिनाइ छ। चिनिया सहयोगमा मर्मतको योजना थियो, तर ढिलाइ हुँदा नेपाल सरकारले आफै 3 अर्ब 6 करोड रुपैयाँ विनियोजन गरेको छ, तर कार्यान्वयनमा ढिलाइ भइरहेको छ। सडकको केही भाग एकतर्फी सञ्चालनमा छ, तर इको क्षेत्रमा गोदारीसम्म पूर्ण अवरुद्ध छ। दर्शकवृन्द, त्यस्तै पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले सामाजिक सञ्जाल मार्फत आफूलाई नेपो बेबी भन्दै गरिएको आलोचनाको जवाफ दिएकी छन्। भावुक हुँदै इन्स्टाग्राममा दुईवटा भिडियो राख्दै उनले पिताको राजनीतिक हैसियत दुरुपयोग गरेको भन्ने आरोपलाई खण्डन गर्दै आफू सेल्फ मोड भएको दावी गरिन्। मिस नेपाल बनेपछि ब्रान्ड एन्डोर्समेन्टबाट मात्रै करिब 3 करोड 12 लाख रुपियाँ कमाएको र हार्वर्डमा अध्ययन गर्दा त्यही पैसाबाट 1 करोड 40 लाख रुपियाँ खर्च भएको उनले स्पष्ट पारिन्। श्रृङ्खलाले मिस नेपाल बन्नु अघि आफ्नो जीवनमा कुनै विलासिता नभएको भन्दै साधारण जीवन बिताउँदै आएको स्मरण गर्न पनि आग्रह गरिन्। मैले पढेका स्कुलदेखि लवाई खुवाईसम्म सबै कुरा हेर्दा कुनै विशेषाधिकार प्राप्त हुर्काई भएको छैन भन्ने स्पष्ट छ, श्रृङ्खलाले भनिन्। उनले आफूले रिबन काटेर 50,000देखि 3 लाखसम्म लिने गरेको, साथै इन्स्टाग्राम विज्ञापन गरेको लाखौं रकम लिने गरेको समेत खुलाएकी छिन्। उनले सामाजिक सञ्जालमा भ्युज र लाइकको दौडमा मानिसहरूले मानवता गुमाएको जस्तो लाग्ने श्रृङ्खलाको भनाइ छ। उनले सबैजना सामान्य जीवनमा फर्किसकेको भए पनि आफू भने अझै हाउस अरेस्टमा बस्नु परेको भन्दै दुःख सुनाइन्। जेनजी आन्दोलनका क्रममा श्रृङ्खलाको हेटौडा स्थित निवासमा आगजानी भएको थियो। दर्शकवृन्द, तपाईँलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो, तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।